समय एकदमै कम्ती छ, 11:30 हुन लागिसकेको छ। वचन सुन्न तयारी हुनुहुन्छ? आमेन। हुन्छ, हामी वचन सुन्न तयार छौँ भने वचन सुन्नुभन्दा अगाडि चाहिँ हामी केही समय हाम्रो देशको परिस्थितिहरूलाई हेरिकन अनि देशमा यति साह्रो एकदमै आन्दोलन, लडाइँ, झगडाहरू थुप्रो कुराहरू भइराखेको छ। अनि हिजोको दिनमा चाहिँ म्यानमारमा चाहिँ यो ब्याङ्ककमा चाहिँ 7.7 म्याग्निच्युडको चाहिँ भुइँचालो आएको थियो, सबैभन्दा हाइएस्ट है। अनि यो भूकम्पमा चाहिँ थुप्रो मान्छेहरू मरेका छन् अनि 1000, यो बिहानसम्म त 1000 भन्दा बढी मान्छे चाहिँ घाइते पनि भइसक्यो होला। अनि भुइँचालो हाम्रो नेपालमा पनि घरिघरि भुइँचालो आउँदै जाँदै आउँदै जाँदै गरेको परिस्थितिहरू एकदमै धेरै छ। अनि देशको एकदमै परिस्थितिहरू पनि एकदमै बिग्रिँदै बिग्रिँदै गइरहेको अवस्थाहरू छ। त्यही कारणले गर्दाखेरि हामी यो समयमा 2 मिनट भए पनि हामी विश्वको लागि, म्यानमारको लागि र हाम्रो नेपाल देशमा हामीलाई सुरक्षा दिनुहोस्। हाम्रो मण्डली परिवार थाइल्यान्डमा हाम्रो मण्डली परिवारलाई सुरक्षा दिनुभएको होस्। यो प्राकृतिक प्रकोपमा हुने यो घटनाहरूबाट चाहिँ बचाउनु भएको होस्। हाम्रो परिवार, हाम्रो देशलाई परमेश्वरले यो एक प्रकारको सुरक्षा दिनुभएको होस् भनेर हामी सबैजना मिलिकन चाहिँ 1 मिनट भए पनि, 1.5 मिनट भए पनि हामी सबैजना मिलिकन आफ्नो हात उचालिकन हाम्रो देशको लागि हामी सुरक्षा माग्नेछौँ। आउनुहोस्, हामी सबैजना सुरक्षा मागौँ। प्रभु, तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद छ। प्रभु, विशेष गरेर हामी तपाईँको अगाडि आउन चाहन्छौँ। तपाईँ कति महान हुनुहुन्छ, तपाईँ जीवित अनि जिउँदो पनि हुनुहुन्छ। प्रभु, आज देश देशमा यति साह्रो कुराहरू हुँदै गर्दाखेरि परमेश्वर तपाईँले हाम्रो देशलाई बचाउनुहोस्, हाम्रो देशमा तपाईँको सुरक्षा आएको होस्। थाइल्यान्डमा, म्यानमारमा, प्रभु ब्याङ्ककमा कति कुराहरू भएको छ। परमेश्वर तपाईँले सहायता गर्नुहोस्। त्यो ठाउँमा तपाईँको सुरक्षाहरू, त्यो ठाउँमा तपाईँको सहायताहरू तपाईँले पठाइदिनु भएको होस् भनिकन प्रभु म तपाईँ परम परमेश्वरसँग प्रार्थना गर्न चाहन्छु। प्रभु तपाईँले सहायता गर्नुहोस्, हाम्रो परिवारलाई सुरक्षा दिनुहोस्, हाम्रो नाता गोताहरूलाई सुरक्षा दिनुहोस्, हाम्रो काम गर्ने स्थलहरूलाई सुरक्षा दिनुहोस्, हाम्रो स्कुलहरूलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रभु हाम्रो हस्पिटलहरूमा तपाईँको सुरक्षाहरू आएको होस्, हरेक घरहरूमा तपाईँको सुरक्षाहरू आएको होस्, जोखिम अनि घटनाहरूबाट तपाईँ बचाउनुहोस्। हाम्रो मण्डली परिवारहरूमाथि तपाईँ परमप्रभु परमेश्वरको प्रभु सहायताहरू तपाईँले गर्नुभएको होस् भनिकन तपाईँ परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ। पिता, तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुभएको होस्। तपाईँलाई धन्यवाद। यो सबै प्रार्थना बिन्ती तपाईँको हातमा राखिकन प्रभु हामी तपाईँ परमप्रभु परमेश्वरसँग तपाईँको रगतको दुहाईलाई, रगतको सुरक्षाको कभरिङलाई माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी वचनमा जानेछौँ अनि वचनमा जानुभन्दा अगाडि हामी एक दुईटा पदहरूलाई लिनेछौँ। अनि अस्तिको दिनमा मैले यो बुधबारको दिन चाहिँ यो वचनलाई प्रचार गरेको थिएँ। अनि त्यो दिनमा चाहिँ के हुन्छ भन्दाखेरि लामो वचन हुन्छ, एकदम गहिराइको कुरा हुन्छ, अनि छोटो रूपमा चाहिँ बोल्नुपर्ने हुन्छ। अनि छोटो रूपमा चाहिँ मिलाइ मिलाइकन कहाँ कहाँबाट मेन मेन पार्टहरूलाई ल्याएर भन्नुपर्ने हुन्छ। अनि मानिसहरूले कसरी बुझ्छन् भन्ने कुरा थाहा नै हुँदैन। त्यही कारणले गर्दाखेरि यो चाहिँ प्रचार गर्ने हो भने धेरै लामो वचन हुनसक्छ, होइन? त्यही कारणले गर्दाखेरि म यसलाई चाहिँ अलि गहिराइमा चाहिँ लान चाहन्छु। आमेन। तपाईँ गहिराइमा जान चाहनुहुन्छ? थुप्रोचोटि प्रचारकले चाहिँ सबै कुरा के गर्छ भन्दाखेरि काटेर पकाएर पाकेपछि मात्रै खानालाई चाहिँ तयारी गरेर दिन्छ अरे। अनि आजको दिनमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ माछालाई मारेर म तपाईँको अगाडि भोजन दिने होइन कि म चाहिँ माछा मार्न सिकाउँदैछु। आमेन भन्नुहोस् न। एकजनालाई मात्रै बुझेर आमेन भन्दै हुनुहुन्छ। हुन्छ, हामी याकुब 5:16 पदलाई हेर्नेछौँ र साथसाथै हामी हितोपदेश 14:26लाई, भजन सङ्ग्रह 34:17 पदलाई र भजन सङ्ग्रह 1:3 पदलाई हामी सरसर्ती हेर्नेछौँ। तपाईँले आफूले लेख्नुहोला र हामी सरसर्ती जानेछौँ, किनकि हामीसँग समय एकदमै कम्ती भएको कारणले गर्दाखेरि। याकूब 5:16 पद पाउनुभयो। याकूब 5:16 पदमा यसमा यसरी लेखिएको छ, म पढिदिनेछु, तपाईँहरू पढ्दै गर्नुहोला। याकूब 5:16 यसरी लेखिएको छ, यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना आफ्ना पापहरू स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन, आमेन। यहाँ दुईवटा कुराहरू छ। याकूबले यो वचनमा लेख्दै गर्दाखेरि के कुरालाई लेखेको छ भन्दाखेरि प्रार्थना कसको चाहिँ शक्तिशाली हुन्छ, प्रार्थना चाहिँ धर्मी मान्छेको शक्तिशाली हुन्छ भनेर चाहिँ उनले चाहिँ भनेको। अब धर्मी मान्छे को हो भन्दाखेरि धर्मी चाहिँ बाइबलमा हामीले पछाडि सूचीपत्रमा हेर्नु पर्दाखेरि त्यो धर्मी मान्छेलाई के भनेको छ भन्दा जो चाहिँ येशू ख्रीष्टको रगतले पखालिएको छ त्यो मान्छे चाहिँ धर्मी हो भनेर भनेको छ। आमेन, आमेन। अनि त्यो धर्मी मान्छेको प्रार्थना चाहिँ यो ठाउँमा याकूबले भन्दै गर्दाखेरि चाहिँ प्रभावशाली, शक्तिशाली र प्रभावशाली हुन्छ भनेर भनेको छ। अनि उसले चाहिँ जे प्रार्थना गर्दाखेरि पनि माथि माथि तपाईँले हेर्नु भने एलियाले के त यस पृथ्वीमा 3.5 वर्ष पानी नपरोस् भनेर उसले प्रार्थना गर्यो, 3.5 वर्ष यस पृथ्वीमा पानी नै परेन। अनि उसले प्रार्थना गर्यो, 3.5 वर्ष पानी नपरोस् भने पानी परेन। फेरि पानी पर्नको लागि उसले परमेश्वरसँग प्रार्थना गर्यो अनि फेरि प्रार्थना गर्दाखेरि यस पृथ्वीमा चाहिँ पानी परेको छ। थुप्रो मान्छेले परमेश्वरलाई पुकारा गर्यो अनि उनीहरूको प्रार्थना परमेश्वरले सुन्नुभयो। उनीहरूले जे भन्यो त्यही प्रार्थनाको उत्तर चाहिँ मानिसहरूले पाएको छन्। आमेन। अनि किन भन्दाखेरि उनीहरू चाहिँ धर्मी व्यक्ति भएको कारणले। अब धर्मी व्यक्ति रगत, येशू ख्रीष्टको रगतले धोएको मान्छे धर्मी व्यक्ति हो। अर्को चाहिँ येशू ख्रीष्टको रगतले धोएपछि आफ्नो जीवन शैलीलाई सही बनाएको व्यक्तिको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि उसको प्रार्थना चाहिँ शक्तिशाली अनि प्रभावशाली हुन्छ। शक्तिशाली भनेको के हो भन्दाखेरि कुनै पनि कुरा नफोडिएको, अब तपाईँको हातमा त्यो कुरा छैन, अब तपाईँको प्रार्थनाले त्यो कुरालाई तपाईँको हातमा ल्याउनुहुन्छ भन्दाखेरि त्यो चाहिँ शक्तिशाली हो। अब प्रभावशाली भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले प्रभाव पार्नु पर्यो तपाईँको प्रार्थनाले। कुनै व्यक्तिलाई तपाईँले प्रभाव पार्नु छ, कुनै व्यक्तिलाई परिवर्तन गर्नु छ भन्दाखेरि अब तपाईँको जीवनले, तपाईँको प्रार्थनाले त्यो व्यक्तिलाई प्रभाव पारेको हुनुपर्छ। कसरी भन्दाखेरि तपाईँको जीवन शैलीलाई तपाईँले मिलाउनु पर्ने हुन्छ। हालेलुया। यत्तिकै चाहिँ हामी धर्मी हौँ, येशू ख्रीष्टको रगतले धोएको छ, म क्रिस्चियन हो, म विश्वासी हो, मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, पक्कै सुन्नुहुन्छ। तर त्यसको उत्तर आउनको लागि धेरै समय लाग्छ। किन भन्दाखेरि आफ्नो जीवनलाई हामीले ख्रीष्टमा, उहाँको शरीर र उहाँको रगतमा नमिलाएको कारणले गर्दाखेरि। अब हामी यदि उहाँसँग हामी एक हुन्छौँ भन्दाखेरि अब हाम्रो प्रार्थना के हुन्छ थाहा छ? शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन, आमेन। अब हाम्रो प्रार्थना सबैजनाले, अब हाम्रो प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ येशूको नाउँमा। आमेन, आमेन। अब हाम्रो प्रार्थना शक्तिशाली हुनको लागि तपाईँले वचनको आज्ञाकारितामा हिँड्नुपर्छ, आफ्नो जीवनलाई पवित्र राख्नुपर्छ अनि ख्रीष्टसँगको सम्बन्धमा हरेक समय तपाईँ रहिरहनु पर्ने हुन्छ। आमेन। अर्को वचनलाई पनि हामी हेरिहाल्छौँ, हितोपदेश 14:26 पदलाई। यसमा के लेखिएको छ भन्दाखेरि चाहिँ हितोपदेश 14:26 मा जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीको निम्ति यो एक शरण स्थान हुनेछ। हेर्नुहोस् है, यहाँ के भनेको छ भन्दाखेरि परमप्रभुको भय मान्ने व्यक्तिको जीवनमा चाहिँ के हुन्छ, उसको छोराछोरीको जीवन अथवा आफ्नै जीवन पनि ख्रीष्ट एउटा परमेश्वर चाहिँ एउटा वासस्थान र एउटा बस्ने ठाउँ चाहिँ हुनुहुन्छ। परमेश्वरको भय मान्ने व्यक्ति बलियो हुन्छ र उसको के हो, उसको सन्तानले परमेश्वरमा चाहिँ शरण पाउँछन्। हेर्नुहोस् है, यहाँ छुटिरहेको छ धर्मी व्यक्तिहरू कस्तो कस्तो हुन्छ भनेर चाहिँ छुटिरहेको छ। धर्मी मानिस चाहिँ शक्तिशाली हुन्छ। हाम्रो वचनको विषय यसपालि चाहिँ मैले वचनको विषय पनि लिएर आएको छु कि धर्मी मानिस शक्तिशाली हुन्छ। अब यो वचनलाई तपाईँले हेर्नु पर्दाखेरि के छ भन्दाखेरि परमेश्वरको भय मान्ने व्यक्ति चाहिँ के हुन्छ, बलियो हुन्छ र उसको सन्तानले चाहिँ परमेश्वरमा चाहिँ शरण पाउँछन्। यदि तपाईँ परमेश्वरसँग डराउने व्यक्ति हो, गल्ती गर्नलाई तपाईँलाई डर लाग्छ, परमेश्वरको भय मान्नुहुन्छ, वचनको भय मान्नुहुन्छ, आज्ञाकारिताको तपाईँसँग जीवन छ, असल कुरा छ भन्दाखेरि तपाईँ त आशिषित हुनुहुन्छ, तपाईँको छोराछोरी पनि कति आशिषित हुन्छन्। आमेन, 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 आमेन। अब हामी आशिषित बन्नलाई मन छ, छुटकारा हाम्रो जीवन आओस् भन्न मन छ, हाम्रो प्रार्थना पनि पुरा संसारलाई उलट पुलट गरोस् भन्ने मन छ। अब हाम्रो जीवन चाहिँ के हुनुपर्छ, वचनमा चाहिँ एक गरेको हुनुपर्छ। हालेलुया। अनि अर्को वचनलाई पनि हेरिहाल्नेछौँ, भजन सङ्ग्रह 34:17 पदलाई। आज वचन धेरै पल्टाउनु पर्छ है, बाइबल कसले कति पल्टाउँछ भने यहाँ पनि थाहा पाइन्छ है। भजन सङ्ग्रह 34:17 पद, मसँग समय कम्ती भएको कारणले गर्दाखेरि मैले अलि चाँडै चाँडै दौडाएको हो, अब पछि बिस्तारै म लैजाने प्रयास गर्नेछु। भजन सङ्ग्रह 34:17 के लेखेको छ भन्दाखेरि, जब धार्मिक जनले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। आमेन, आमेन। यहाँ के भनेको छ भने एउटा कन्डिसन छ, जब धार्मिक जनले पुकारा गर्छन्, हेर्नुहोस् है, धार्मिक जन भनिरहेको छ यो वचनको माथिल्लो भागमा, जब धार्मिक जनले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टहरूबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। यहाँ एउटा सङ्कष्टबाट भनेको छैन, हेर्नुहोस् है, यो वचनमा के भनेको छ भने एउटा सङ्कष्टबाट भनेको छैन, यो वचनले भन्दैछ सबै सङ्कष्टबाट, सबै दुःखबाट, सबै समस्याबाट परमेश्वरले के गर्नुहुन्छ, उद्धार दिनुहुन्छ। आमेन। तर हाम्रो जीवनमा अब हामीले हेरौँ त, हाम्रो जीवनमा उद्धार कहाँनिर छ, हाम्रो जीवनमा छुटकारा कहाँनिर छ, हाम्रो जीवनको प्रार्थना परमेश्वरले कहाँनिर सुन्दै हुनुहुन्छ, हामीलाई परमेश्वरले कसरी हेर्दै हुनुहुन्छ। यो चाहिँ एउटा के हो भन्दाखेरि यो चाहिँ एउटा चिन्ह हो। धर्मी जन धार्मिकताको बाटोमा हिँड्दै गर्दाखेरि एउटा भक्तिको जीवन पनि छ कि छैन भन्नको लागि चाहिँ एकदमै जरुरी कुरा छ। हेर्नुहोस् है, एकदमै जरुरी कुरा छ। अनि म अब आशिष हाम्रो जीवनमा चाहिएको छ, छुटकारा चाहिएको छ हैन। हाम्रो जीवनमा हामीलाई डबल आशिषहरू चाहिन्छ हैन। हाम्रो जीवनमा थुप्रो कुराहरू हामीलाई चाहिन्छ। एकचोटि मान्छेले परमेश्वरमा अगाडि आउँछन्, प्रार्थना गर्छन्, एकदमै नजिक हुन्छ, समस्या पर्दाखेरि, दुःख पर्दा, कष्ट पर्दाखेरि, अनि उसको जीवनमा छुटकारा हुन्छ। अनि छुटकारा पाइसकेपछि बिस्तारै बिस्तारै ऊ चाहिँ के गर्छ, त्यो आशिषलाई, त्यो संसारको कुरामाथि ऊ आकर्षित हुँदै हुँदै गर्दाखेरि ऊभित्र चाहिँ परमेश्वरको कुरा चाहिँ उसले कम्ती कम्ती गर्दै जान्छ। हाम्रो मण्डलीको विश्वासीहरूलाई चाहिँ म एक प्रकारको भनौँ न एउटा आग्रह गर्न चाहन्छु, हामी आशिषको पछाडि दौडिने होइन, हामी परमेश्वरको पछाडि दौडिने व्यक्ति चाहिँ बन्नुपर्ने हुन्छ। हालेलुया। अनि जब तपाईँ परमेश्वरको पछाडि दौडिनुहुन्छ, अनि भजन सङ्ग्रह 1:3 के भनेको छ भन्दाखेरि त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात चाहिँ कहिल्यै ओइल्याउँदैन। यो चाहिँ के भन्दा यो चाहिँ धर्मी जन हो। यो चाहिँ धर्मी जन के हो? यो चाहिँ धर्मी जन जो चाहिँ जिउँदो खोलाको पानीमा चाहिँ के हुन्छ, जहिले पनि रोपिएर बसेको हुन्छ, उसलाई चाहिने खाना चाहिँ उसले चाहिँ मजाले लिइरहेको हुन्छ। हिजोको दिनमा हामी एउटा बाइबल पढ्दै थियौँ, अनि बाइबल पढ्दै गर्दाखेरि पास्टरले एउटा कुरा भनेको चाहिँ मेरो दिमागमा सेट भएर बसेको थियो क्या। अनि मैले त्यही भनौँ भनेर मलाई सोध्नु भने मैले त्यही भनौँला भनेर बसिरहेको थिएँ। उहाँले मजाले भनिदिनु भयो, हेर्नुहोस् त, सधैँ सधैँ मण्डली आउने मान्छेको अनुहार कस्तो हुन्छ, कस्तो उज्यालो हुन्छ, कस्तो चम्किन्छ, उसलाई केहीसँग पनि डर छैन। उसले पास्टरलाई, अगुवाजनलाई, विश्वासीहरूलाई भेट्दाखेरि जय मसीह भनेर भन्छ, उसले पुरा भन्छ। तर कहिले कहिले आउने मान्छेलाई तपाईँले याद गर्नुहोस् त, आफ्नो टाउकोलाई निहुराएर बसिरहेको हुन्छ, कहाँबाट भागौँ कहाँबाट के गरौँ भएर बसिरहेको हुन्छ। अनि यो चाहिँ एउटा सङ्केत के हो भन्दाखेरि चाहिँ हामी ख्रिस्टसँग, परमेश्वरसँग नजोडिएको अनि हामी अझै धर्मी बन्नलाई अझै बाँकी छ भन्ने कुराको एउटा सङ्केत हो। त्यही कारणले गर्दाखेरि यो वचनले के भन्दैछ भन्दाखेरि हामी चाहिँ जहिले पनि त्यो बोर्डसँग होइन, परमेश्वरसँग जोडेर बसिरहनु पर्छ भन्ने कुराको चाहिँ एउटा सङ्केत हामीलाई दिनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। अब म धर्मी बन्नको लागि हेर्नुहोस् है, ख्रिस्टको रगतले धोइएको व्यक्ति धर्मी हो, तर अब मेरो जीवनलाई मैले बनाउनु पर्छ। अब मेरो जीवनलाई नबनाएसम्म मेरो जीवनको प्रार्थनाको सुनवाईको सही उत्तर परमेश्वरले मेरो जीवनमा दिनुहुन्न। थुप्रोचोटि हाम्रो प्रार्थनाको उत्तर आउँदै आउँदैन, आउँदै आउँदैन, आउँदै आउँदैन नि। किन भन्दाखेरि हाम्रो जीवनलाई हामीले सही नबनाएको कारणले गर्दाखेरि हो। त्यही कारण अब मेरो जीवन त अब यो वचन सुन्दै गर्दाखेरि तपाईँले आफूले आफूलाई एक प्रकारको एउटा महसुस गर्नुहोस् कि अघि हामी बातचित गर्दै थियौँ एउटा विषयमा, तपाईँले यो वचन सुन्दै गर्दाखेरि तपाईँको आफ्नो शरीरमा तपाईँले केलाई बोक्नु भएको छ? परमेश्वरलाई बोक्नु भएको छ अथवा तपाईँले रोगलाई बोक्नु भएको छ अथवा तपाईँले कुनै पनि अशुद्ध कुरालाई तपाईँले बोकेर हिँड्दै हुनुहुन्छ? एकचोटि विचार गर्नुहोस् त, म कसलाई बोकेर हिँड्दैछु? धर्मी व्यक्तिले चाहिँ ख्रिस्टलाई बोकेर हिँडेको हुन्छ। हेर्नुहोस् है, यो तपाईँले भन्नु पर्दैन, यो आफैले आफैलाई थाहा हुन्छ। हेर्नुहोस्, मैले तपाईँलाई भन्नुहोस् भन्दाखेरि तपाईँले भन्नु पनि पर्दैन, तपाईँ आफैले थाहा हुन्छ कि तपाईँले शङ्खालाई बोकेर हिँड्दै हुनुहुन्छ अथवा अशुद्धताको कुरा, व्यभिचारको कुरा, नराम्रो बोल्ने कुराहरूदेखि लिएर खाने अथवा पिउने कुराहरू, विभिन्न कुरा तपाईँले बोकेर हिँडिरहनु, तपाईँले अटोमेटिकली थाहा हुन्छ कि म कुन व्यक्ति हो भनेर, म कुन व्यक्ति हो भनेर ठ्याक्कै थाहा हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ ख्रिस्टको रगतले धोएर मात्रै काम छैन कि अब तपाईँ चाहिँ आफ्नो जीवनलाई चाहिँ वचनको पानीले पनि धुनको निम्ति चाहिँ एकदमै तयारी अवस्थामा बस्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। नधोइएको कुरा तपाईँको जीवनमा तपाईँले फ्याँक्न सक्नु भएन भने त्यसले चाहिँ हाम्रो जीवनमा धेरैचोटि असर गर्छ। अनि त्यो जुन कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ उखालिएको छैन नि, अनि उखालिएको कुरा जब तपाईँले परमेश्वरसँग समर्पण गर्नुहुन्छ र भन्न थाल्नुहुन्छ कि प्रभु यो नउखालिएको कुरा चाहिँ मेरो जीवनमा म फ्याँक्न चाहन्छु भनेर तपाईँले भन्नलाई सुरुवात गर्नुभयो भने के हुन्छ भन्दाखेरि अब नउखालिएको कुरा चाहिँ हाम्रो जीवनबाट चाहिँ भत्किन सुरुवात भयो भने हामीलाई चाहिँ एक प्रकारको दुःख लाग्छ। हेर्नुहोस् है, अनि दुःख लागेपछि के हुन्छ, हाम्रो प्रार्थना कम्ती हुँदै जान्छ, हाम्रो विभिन्न थरीका कुराहरू कम्ती हुँदै जान्छ अनि हामी परमेश्वरसँग एक हुन सक्दैनौँ। एकदमै विचारलाई एकदमै हामीले पुर्याउनु पर्ने हुन्छ। विचार हामी शक्तिशाली बन्नको लागि, आत्मामा अगाडि बढ्नको लागि, हामी परमेश्वरसँग एक हुनको लागि चाहिँ ख्रिस्ट परमेश्वर पवित्र हुनुहुन्छ र हामी अपवित्र जीवनलाई लिकन चाहिँ ख्रिस्टसँग चाहिँ एक हुन चाहिँ सक्दै सक्दैनौँ। अब हाम्रो जीवनमा किन चाहिँ हाम्रो प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्न अनि किन चाहिँ हामी येशू ख्रिस्टको रगतले धोए पनि हाम्रो जीवनमा चाहिँ सही कुराहरू भइरहेको छैन? छोटो रूपमा म बताउँछु। मत्ती 13 अध्यायको 25 पदलाई हामी हेरिहाल्नेछौँ। 13:25लाई यहाँ चाहिँ येशू आफैले एउटा कुरालाई प्रचार गर्दै हुनुहुन्छ। के कुरालाई प्रचार गर्दै हुनुहुन्छ भन्दाखेरि सामाको दृष्टान्त भन्ने कुरालाई प्रचार गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ लेखिएको छ मत्ती 13:25मा, तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीच बीचमा सामाहरू छरेर गयो। हेर्नुहोस् है, यहाँ चाहिँ एउटा मालिक एउटा नोकरको विषयमा बातचित हुँदैछ। हेर्नुहोस्, अनि एउटा मालिकले आफ्नो नोकरलाई के भन्छ भने, तिमीहरूले गएर खेतमा गएर काम गर्नु, तिमीहरूले के गर्नु, तिमीहरूले चाहिँ खेतमा चाहिँ बिउ छर्नु, गहुँ छर्नु भनेर भनेको हुन्छ। अनि त्यो नोकरहरूले के गर्छ भन्दाखेरि गएर चाहिँ बिउ छर्छ। हेर्नुहोस् है, सुन्नुहोस् है, बिउ छर्छ। अनि बिउ छर्छ, बिउ छरिसकेपछि एक दुई दिनपछि त्यो बिउहरू उम्रिँदै माथि माथि आइरहेको बेलामा चाहिँ त्यसमा सँगसँगै सामा पनि सँगसँगै उम्रिन्छ। हेर्नुहोस् है, अनि उम्रिन्छ, अनि उम्रेर आउँछ सँगसँगै त्यहाँ देख्यो गहुँ सँगसँगै, गहुँको बिउ सँगसँगै के भइरहेछ, त्यहाँ जङ्गली बिउ पनि उम्रिरहेको छ। अब उसले के भन्छ भन्दाखेरि नोकरले, त्यो रोप्ने मान्छेले, नोकरले आएर साउलाई, मालिकलाई के भन्छ भन्दाखेरि, मालिक तपाईँले त्यो जङ्गली बिउ अथवा तपाईँले सामा त्यो गहुँको बिउमा तपाईँले रोप्नु भएको हो भनेर चाहिँ मालिकलाई उसले आएर भन्छ। अनि त्यो ठाउँमा मालिकले के भन्नुहुन्छ भन्दाखेरि, गहुँ र सामा फलेछ, ठिकै छ, यिनीहरूलाई चाहिँ सँगसँगै बढ्न दियो, यिनीहरूलाई केही पनि नगर। जब यिनीहरू ठुलो ठुलो हुँदै जान्छ, काट्ने बेला आउँछ, काट्ने समयमा पहिला सुरु तिमीहरूले के निकाल, जङ्गली बिउलाई निकालेर के गर, आगोमा तिमीहरूले हाल, त्यसपछि अनि असल फललाई चाहिँ मेरो भण्डारमा राख भनेर भन्छ। अब यहाँ एउटा क्वेसन आउँछ, के क्वेसन आउँछ भन्दाखेरि रोप्नलाई कसले रोपेको थियो? नोकरले रोपेको थियो। तर आएर प्रश्न कसलाई गर्दैछ? काम गर्ने नोकर, तर प्रश्न कसलाई गर्छ? मालिकलाई गर्दैछ। तपाईँले रोप्नु भएको हो, हेर्नु, तपाईँले रोप्नु भएको हो जङ्गली त्यो बिउ, तपाईँले रोप्नु भएको हो, जङ्गली बिउ फल्दैछ नि त त्यो ठाउँमा भनेर चाहिँ क्वेसन आउँछ। क्वेसन आउँदाखेरि मालिकले केही पनि त्यसको प्रत्युत्तर केही पनि दिनुहुन्न। तर यो ठाउँमा हामीले हेर्ने हो भने शत्रुले कहिले आएर त्यो रोप्यो? कहिले आएर रोप्यो? सुतेको बेलामा है। सुतेको बेलामा शत्रुले आएर जङ्गली बिउ रोप्यो। हाम्रो जीवनमा पनि हामी थुप्रोचोटि सुतेको समयमा, सुन्नुहोस् है, एउटा विश्वासी आत्मिकी लेभलमा आइपुग्दाखेरि सुत्यो अथवा त आत्मामा अगाडि बढ्दै गर्दाखेरि सुत्यो भन्दाखेरि नि धेरैचोटि आराम मोज मजाको कुराहरूमा मात्रै समय दिने। अनि यो समय के हुन्छ भन्दाखेरि शत्रुले आएर तपाईँको जीवनमा बिउ छर्छ, जङ्गली बिउ, नराम्रो कुरा आएर छोपिदियो, नराम्रो कुरा आएर राखिदियो। अब त्यो तपाईँको जीवनमा के हुन्छ, कतिजनाले भन्छ कि म प्रार्थना गर्न चाहन्छु तर प्रार्थना गर्न सक्दिनँ, मण्डली आउन चाहन्छु तर मण्डली आउन सक्दिनँ, उपवास बस्न चाहन्छु तर उपवास बस्न सक्दिनँ, बाइबल पढ्न चाहन्छु तर बाइबल पढ्न सकिरहेको छैन, प्रार्थना गर्न चाहन्छु तर प्रार्थना गर्न किन भन्दाखेरि तपाईँ आफूले आफूलाई महसुस गर्नुहोस् कि तपाईँ सुतेको समयमा शैतानले आएर तपाईँको जीवनमा चाहिँ के छर्यो? बिउ छर्यो। हेर्नुहोस्, तपाईँ मण्डली आउने मान्छे हो, आत्मिकतामा हुर्किने बढ्ने मान्छे हो, कति वर्ष भइसक्यो विश्वासी भएको बेला तपाईँले कहिले पनि यो कुरालाई याद गर्नु भएको छैन होला। तपाईँले याद गर्नुहोस् त, म सुतेको समयमा आइकन नि शत्रुले चाहिँ मेरो जीवनमा चाहिँ बिउ छर्ने काम गरेको छ। अनि घरमा के हुन्छ? लडाइँ झगडा, बानी बेहोरा कहिल्यै परिवर्तन नहुने, प्रभु प्रभु भनेको छ तर परिवर्तनै छैन, छुटकारा नै छैन, आशिषै छैन, केही पनि छैन, परमेश्वरको उपस्थिति नै छैन। किन भन्दाखेरि तपाईँले याद गर्नुहोस्, म एकछिन सुत्छु, आराम गर्छु, म एकछिन के गर्छु, म एकछिन घुम्न जान्छु अथवा केही एउटा रमाइलो काम गर्छु। तपाईँले भन्नु, शत्रुले तपाईँको जीवनमा बिउ ल्याएर रोपिदिन्छ, त्यो एक न एक दिन त्यो फल्दै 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 आउँछ अनि त्यसले काम गर्छ। जुन बेलामा हामी यहोशूको पुस्तकमा हेर्छौँ, यहोशूले के भन्यो भने, जुन बेला म तिमीहरूलाई भन्छु तिमीहरू कराऊ, तिमीहरू तोरै फुक, हालेलुया आमेन भन, त्यो समय तिमीहरू बोल्नुपर्छ है भन्दाखेरि त्यो समयमा उनीहरू बोल्यो र हालेलुया आमेन पनि मजाले ठुलो स्वरले भन्यो। तर कति समय चाहिँ के हुन्छ भने मानिस, हामी मान्छे चाहिँ नबोल्ने पर्ने समयमा चाहिँ पुरा बोलिरहेको हुन्छ होइन, नबोल्ने। अब एकछिन हामी चुप लागौँ है, अब एकछिन हामी पवित्र आत्माको आवाजलाई सुन्छौँ, पवित्र आत्मा हाम्रो जीवनमा के गर्नुहुन्छ भनेर भनिरहेको हुन्छ। अब पुरा प्रार्थना गर्ने मान्छे फर्र प्रार्थना गरेको छ, हामी सुनौँ एकछिन भन्दा नि ऊ बोलिरहेको हुन्छ, प्रार्थना गरि नै रहेको हुन्छ, अरूको आत्मिकता भन्दा उसको आत्मिकता धेरै नै जसो ऊ पुरा प्रार्थना गरेर देखाइरहेको हुन्छ। हेर्नुहोस् है। अनि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि जुन बेला हामी चुप लाएर बस्नुपर्छ त्यो बेला हामी चुप लाएर बस्नुपर्छ, जुन बेला बोल्नुपर्छ त्यो बेला हामी बोल्नुपर्छ। आमेन। अनि सुतेको समयमा चाहिँ शैतानले आएर हाम्रो जीवनमा बिउ रोप्ने काम गर्छ। अनि त्यो बिउ रोपेपछि हाम्रो जीवनमा एक न एक दिन त्यो फल्दै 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 गएको छ। यो ठाउँमा के भन्नुभयो भन्दाखेरि उखाल्ने एउटा समय छ। कुन बेला उखाल्ने हो? जब त्यो बढ्छ, दुइटै बढिरहेको छ, अब हामीले उखाल्ने समय आयो भने अब त्यसलाई उखालेर फ्याँक्नु पर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हामी उत्पत्ति 19 अध्यायलाई हेर्नेछौँ। उत्पत्ति 19 अध्यायको हामी 1 देखि लिएर हामी पढ्नेछौँ। उत्पत्ति 19 अध्याय, अस्ति पनि मैले यसको विषयमा छोटकरीमा मैले प्रचार गरेको थिएँ। यो चाहिँ सदोमको दुई स्वर्गदूतहरूको विषयमा छ। अनि यसको चरित्रहरूमा हामीले हेर्नु पर्दाखेरि म अहिले पढ्नेवाला छैन, म बिस्तारै पढ्दै जानेछु, तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। हामी अर्को समयमा पनि यसको विषयमा सिक्नेछौँ। 19 अध्यायमा चाहिँ सदोममा दुई स्वर्गदूतहरू र सदोम र गमोराको विनाश भनेर चाहिँ 19 अध्यायमा चाहिँ रहेको हामीले पाउँछौँ। भन्दाखेरि चाहिँ 18 अध्यायमा चाहिँ के छ भन्दाखेरि तीनजना स्वर्गदूतलाई चाहिँ अब्राहमले के गरेको छ? सत्कार गरेको छ, भेटेको छ, आदर गरेको छ र इज्जत गरेको छ। यदि तपाईँलाई वचनको एकदमै तिर्खा लाग्छ भने तपाईँले मजाले लेख्नुहोस् र पढ्नुहोस्, यसले तपाईँको आत्मिकतामा धेरै हेल्प गर्छ है। 18 अध्यायमा चाहिँ के छ भन्दाखेरि एउटा आशिषको वचन हो भन्दाखेरि 19 अध्यायमा चाहिँ एउटा चेतावनीको वचन छ। आमेन। धेरैचोटि हामीलाई के सुन्न मन लाग्छ? आशिषको कुरा सुन्न मन लाग्छ, हो कि होइन सारा? होइन, हामीलाई आशिषको वचन सुन्न मन लाग्छ होइन? कसैले एकदम उत्साहित गरिदियोस् भन्ने हामीलाई वचन सुन्न मन लाग्छ, कसैले हेल्प गरिदियोस् मेरो आत्मिकतामा बढ्नको लागि भनेर हामीलाई वचन सुन्न मन लाग्छ होइन? उत्साह, हामी प्रेमको वचन बोलिदियोस् भनेर हामीलाई सुन्न मन लाग्छ। तर यो 19 अध्यायमा जाने हो भने चाहिँ एउटा वार्निङ छ, एउटा चेतावनी। कहिले कहिले कस्तो वचनहरू यस्तो तरबार परमेश्वरले दिनुभएको हुन्छ, हेर्नुहोस् है, यस्तो तरबार परमेश्वरले दिनुभएको हुन्छ। अनि त्यो तरबार बोकिकन चाहिँ मैले चाहिँ वचनलाई चाहिँ प्रचार गर्नुपर्ने हुन्छ। अनि कतिजनालाई चाहिँ यो वचनले पुरा यस्तो चर्चा काटिदिन्छ होइन? अनि यो वचनले मलाई पनि काट्छ। अनि कतिलाई चाहिँ के हुन्छ भने काट्दै काट्दैन होइन, काट्दै काट्दैन, परिवर्तन पनि आउँदैन, केही पनि आउँदैन। किन भन्दाखेरि चाहिँ यो वचनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो वचन मेरो जीवनमा काम गरोस्, यसले मेरो जीवनमा परिवर्तन ल्याओस् भन्नको निम्ति चाहिँ तपाईँ चाहिँ एकाग्र हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँ वचनलाई आफ्नो जीवनमा लिनुहुन्छ र मेरो जीवनमा आशिष आओस्, छुटकारा आओस्, चङ्गाई आओस् भनेर तपाईँ भन्न चाहनुहुन्छ भन्दाखेरि तपाईँ परमेश्वरसँग एक हुनुपर्छ। तपाईँले एक घन्टा आराधना गर्नुभयो, एक घन्टा प्रार्थना गर्नुभयो, तपाईँको जीवनमा एउटा आशिष तपाईँको जीवनमा आयो। अब दुईटा आशिष आउनको लागि तपाईँले के गर्नुपर्छ होला? के गर्नुपर्छ होला? हजुर, अझ बेसी 2 घन्टा प्रार्थना गर्नुपर्छ। 1 घन्टा प्रार्थना गरेर तपाईँको जीवनमा आशिष आयो, छुटकारा आयो। अब डबल आशिष पाउनको लागि के गर्नु पर्यो? डबल मेहनत गर्नु पर्यो, 2 घन्टा गर्नु पर्यो भनेर भन्दै हुनुहुन्छ। यहुदीहरूको विषयमा म कहिले कहिले गहिरो गहिरो कुराहरू पनि लेख्दै बोलिरहेको हुन्छ। हेर्नुहोस् है, यहुदीहरूको कल्चरमा चाहिँ के हुन्छ अरे भन्दाखेरि हामी खाना खाइसकेपछि हामीले कति प्रार्थना गर्छौँ कि गर्दैनौँ? खाने बेलामा सुरुमा हात उठाउनुहोस् त, सुरुमा खाने बेला हामी प्रार्थना गर्छौँ कि गर्दैनौँ? कम्ती मात्रै छ कि क्या हो? भन्छ खोइ हात उठाएको, यता यता बाबु। खाने बेलामा हामीले प्रार्थना गर्छौँ है, प्रार्थना गर्छौँ। अनि खाइसकेपछि प्रार्थना गर्छौँ कि गर्दैनौँ?
हजुर, गर्दैनौँ। यहुदीहरूको कल्चरमा चाहिँ के रहेछ भन्दाखेरि उनीहरूले खाना खानुभन्दा अगाडि पनि प्रार्थना गर्दो रहेछ, होइन? अनि त्यसरी खाना खाइसकेपछि नि परमेश्वरलाई धन्यवाद दियो, प्रभु तपाईँले मिठो खाना दिनुभयो, तपाईँलाई धन्यवाद। यदि तपाईँ नहुनु भएको भए यो खाना हाम्रो टेबलसम्म पनि आउँदैन थियो होला, मैले खानालाई पनि मैले के हुन्थ्यो, मैले सक्दैन थियो होला, तर तपाईँले मेरो टेबलसम्म ल्याएर राखिदिनु भएको छ, मैले खाएँ, मिठो रहेछ, प्रभु तपाईँलाई धन्यवाद। पकाउने मेहनत गर्ने मान्छेहरूको जीवन तपाईँको आशिष दिनुहोस्। उनीहरूले दुईचोटि प्रार्थना गर्दो रहेछ। यदि हाम्रो जीवनमा पनि यदि हामी डबल आशिषमा जान चाहन्छौँ भने हाम्रो जीवनमा हामीले त्यो कुराहरू पनि गर्दै गर्दै बस्नुपर्ने रहेछ। हालेलुया, हालेलुया। अनि सदोममा दुई स्वर्गदूतहरू छ। अनि यसको चरित्रहरू के के छ भन्दाखेरि चाहिँ अब्राहम छ, लोत छ, अनि उसको लोतको छोरीहरू छ र श्रीमती छ। यो तिनटा के छ, एउटा तिनटा चरित्रहरू छ। र परमेश्वर चाहिँ मेन क्यारेक्टर भएर मेन भूमिका चाहिँ यो ठाउँमा चाहिँ निभाउनु भएको छ, हैन? अनि सदोम र गमोरा भन्ने विषयमा चाहिँ उहाँले सदोम र गमोरामा यति पाप भयो, यति नराम्रो भयो, अनि त्यति नराम्रो हुँदाखेरि चाहिँ अनि यो सदोम र गमोरालाई चाहिँ परमेश्वरले चाहिँ नष्ट गर्नको निम्ति आउनु भएको छ। सदोम भनेको चाहिँ के छ भन्दाखेरि यो तपाईँले पुरानो नियम हेर्ने हो भने यो पुरानो नियम चाहिँ हिब्रू भाषाबाट लेखिएको छ र नयाँ नियम चाहिँ ग्रिक भाषाबाट लेखिएको छ। कहिले कहिले हामीलाई गहिरो स्टडीहरू चाहिन्छ भने हामीले ग्रिक र हिब्रू पनि छुट्याउनु पर्ने हुन्छ। सदोमको विषयमा सदोम चाहिँ हिब्रू भाषामा के भनेको रहेछ भन्दाखेरि इन हिब्रूमा चाहिँ बर्निङ भनेर भनिरहेको छ, जलिरहेको। सदोमको नामको अर्थ चाहिँ जलिरहेको भन्ने कुरा छ। अनि गमोरा भने सदोम र गमोरा चाहिँ परमेश्वरले सदोमलाई नष्ट गर्छु भनेर आउनु भएको हो, तर गमोरामा पनि के भयो, पाप भएको कारणले गर्दाखेरि सदोम र गमोरा चाहिँ लगभग नजिकै नजिकै जोडिएको सहर भएको कारणले गर्दाखेरि अब त्यो ठाउँमा पाप भयो, त्यो ठाउँमा पनि पाप भयो, अब म सदोम र गमोरा दुवैलाई नष्ट गर्छु भनेर आउनु भएको छ। अनि गमोराको अर्थ चाहिँ के हो भन्दाखेरि हिब्रूमा चाहिँ डुब्नु भनेर भन्दो रहेछ। हेर्नुहोस् है, सदोमको अर्थ चाहिँ बर्निङ, जलिरहेको भनेर भन्छ भन्दाखेरि सबमर्सियन भनेर भन्छ। गमोरामा चाहिँ डुब्नु होइन, त्यसको अर्थ चाहिँ डुब्नु भनेर चाहिँ हिब्रूमा भन्छ। अब अहम भूमिका चाहिँ कसले खेलेको छ भन्दाखेरि यो यसमा चाहिँ अब्राहमले खेलेको छ र लोत। अनि अब्राहमको नाम चाहिँ अब्राहम भएको छैन, अब्राहम मात्रै छ। हेर्नुहोस् है, अब्राहम भएको छैन, यसमा चाहिँ अब्राहम मात्रै भएको छ। अनि यो अब्राहम मात्रै छ है, हेर्नुहोस् है, यो हाम चाहिँ छैन, अब्राहम भनेको छैन, अब्राहम मात्रै छ। अनि यो अब्राहम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो अब्राहमलाई हिब्रू भाषामा चाहिँ बडा भनेर भन्दो रहेछ, सबभन्दा ठुलो। हामीले कहिले कहिले सबैभन्दा ठुलो मान्छेलाई बडा भनेर भन्छौँ होइन, इज्जत गर्छौँ, आदर गर्छौँ नि। अनि त्यो भाषामा चाहिँ उसले के भनेको रहेछ भन्दाखेरि चाहिँ अब्राहम बडा ठुलो मान्छे भनेर भनेको रहेछ। अनि लोत चाहिँ कसको छोरा हो भन्दाखेरि चाहिँ उत्पत्ति 11:31 हामीले हेर्न सक्छौँ, लोत चाहिँ हारानको छोरा हो। हेर्नुहोस् है, लोत चाहिँ हारानको छोरा हो र लोतलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ लोतको नामको अर्थ चाहिँ हिब्रू भाषामा के छ भन्दाखेरि कभरिङ। लोतले चाहिँ के गर्छ, कभर गर्छ भनेर चाहिँ भनिएको छ। सदोम अनि यो लोत र अब्राहमको बीचमा चाहिँ एउटा उनीहरूले चाहिँ एउटा सन्धि, एउटा मिलाप गरेको छ। के कुरालाई मिलाप गरेको छ भन्दाखेरि चाहिँ हैन, के कुरालाई मिलाप गरेको छ भन्दाखेरि उनीहरूको अब भेडा बाख्राहरू अथवा ऊँटहरू एकदमै धेरै भयो। अनि धेरै भएको कारणले गर्दाखेरि लोत र अब्राहम चाहिँ अब छुट्टिने समय आएको छ। हेर्नुहोस् है, अब छुट्टिने समय आएको छ। हामी केलाई हेर्छौँ भन्दाखेरि उत्पत्ति 19 अध्यायको, माफ गर्नु होला, उत्पत्ति 13 अध्यायको 5 देखि 12 सम्म हामी हेर्नेछौँ। उत्पत्ति 13 अध्यायको 5 देखि 12 कसैले पाउनुहुन्छ भने आफ्नो ठाउँमा तपाईँले फटाफट पढ्न सक्नुहुनेछ। उत्पत्ति 13 अध्यायको 5 देखि 12 यदि पाउनु भने म आफै पढिदिनेछु। अब्राहमको साथमा लागेका लोतका पनि भेडा बाख्रा र गाई बस्तुहरूको बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा र गाईबस्तुहरूको सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राहम र लोतका गाईबस्तुका गोठालाहरूका बीचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र परिजीवीहरू पनि बस्थे। यसकारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रा र मेरा गोठालाहरूको बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रै अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। लोतले आफ्नो आँखा उठाएर हेरे। हेर्नुहोस् है, यो 10 पदमा एकदमै तपाईँले ध्यान दिनुपर्छ। यहाँ एउटा ग्रेट मिस्टेक चाहिँ लोतले गर्दैछ। लोतले आफ्नो आँखा उठाएर हेरेर एदनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा के छ, सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्नु अघिको कुरो हो यो। यसै कारण लोतले एदनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी तिनीहरू छुट्टिए। अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे। लोत चाहिँ बेसीका सहरहरूमा बस्न गए। तिनले आफ्नो पाल सदोमसम्म सारे। सदोमका मानिसहरू दुष्ट थिए। हेर्नुहोस् है, यो 13 पदमा तपाईँले यसलाई गोलो लगाएर अथवा तपाईँको स्टडीमा अरू कसैलाई सिकाउनु छ भने तपाईँले यसलाई अन्डरलाइन गर्न सक्नुहुनेछ। सदोमको मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। ले हेर्नुहोस्, अब्राहम र लोत चाहिँ यो ठाउँमा छुट्टिएको छ। अनि अब्राहमले अनि लोतलाई के भनेको छ भन्दाखेरि उनीहरूको सम्पत्ति यति साह्रो बढ्दै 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 गयो कि सम्पत्तिको कारणले के भयो भन्दाखेरि अब्राहमको भान्जा चाहिँ लोत हो। फेरि हेर्नुहोस् है, एउटै परिवारको यिनीहरू मान्छेहरू हुन् होइन, भान्जाहरू हो। अनि यिनीहरूको जीवनमा परमेश्वर अब्राहमसँग हुनुहुन्थ्यो। अनि अब्राहमसँग परमेश्वर हुनुभएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो अब्राहमसँग भएको परिवारहरूसँग पनि आफ्नो नातागोतासँग के गर्नु भन्दाखेरि उसको धन सम्पत्तिहरू यति साह्रो बढ्दै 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 गयो होइन। तपाईँले योमा अझै गहिरो स्टडी गर्ने होइन, उनीहरू धेरै धनी भयो। अनि धनी भएको कारणले बथान बथानहरूलाई उनीहरूले के भने भेडा गोठालो हो अथवा बाख्रा गोठालो हो अनि ऊँटको गोठालोहरू थुप्रो लगाइदिएको थियो। अनि के भने जमिन सानो भयो। अनि जमिन सानो भइसकेपछि मान्छे जनावरहरू थुप्रो हुन थाल्यो। यो अब्राहमको 318 जना त उनीहरूले आफैले त्यही ठाउँमा जन्माएर हुर्काएको नोकरहरूको एउटा दल पनि, एउटा आर्मी बनाएर पनि राखेको थियो अब्राहमले होइन। अब्राहम यति साह्रो धनी भइसके, किन धनी भएको छ भन्दाखेरि अब्राहमसँग चाहिँ परमप्रभु परमेश्वर चाहिँ हुनु भएको कारणले गर्दाखेरि हो। आमेन, आमेन। अनि उनीहरूको बिचमा विवाद भयो, गोठालो गोठालोको बिचमा विवाद भयो, झगडा हुन थाल्यो। अनि अब्राहमले अब होइन, उसले के भन्यो, परमेश्वरको बुद्धि पाएको कारणले गर्दाखेरि अब हामी छुट्टिनुपर्छ, अब हामी झगडा गर्नु हुँदैन। तिमी दाहिनेतिर जान्छौ भने म देब्रेतिर जान्छु, तिमी देब्रेतिर जान्छौ भने म दाहिनेतिर जान्छु। उनीहरू छुट्टियो। अनि लोतले चाहिँ एदन पारीको राम्रो ठाउँलाई हेरेको, के हेरेको छ भन्दा उसले देखेको छ, अदनको बगैँचालाई पनि उसले देखेको छ। हेर्नुहोस् है, अदनको बगैँचा जस्तै भिजाउने एदन पारीको सोअरको देशमा यति राम्रो 24 घन्टा हरेक समयमा पानीले भिजाएर राख्ने ठाउँलाई उसले यसो हेऱ्यो, कति राम्रो रहेछ, त्यो ठाउँमा धेरै दुःख गर्नु नपर्ने रहेछ, जाने बित्तिकै बिउ रोप्ने बित्तिकै फल्दो रहेछ भन्ने कुरा उसले थाहा पायो। सदोममा यति साह्रो खानाहरू उम्रिने, जे फल्दा रोप्दा फेरि पनि असल 100 गुणा त्यसले यति साह्रो उब्जाउहरू दिने त्यो ठाउँ सदोम गमोरा, त्यो एरिया यति राम्रो राम्रो ठाउँहरू रहेछ। अनि उसले हेऱ्यो त्यो ठाउँलाई रोज्यो, कति राम्रो, मेरो भविष्य कति उज्जवल हुन्छ भन्ने कुरा चाहिँ उसले हेरेर सोचेको छ। यही हेर्दै गर्दा के भन्दाखेरि एउटा ग्रेट मिस्टेक भएको छ, ग्रेट मिस्टेक। अनि यो ग्रेट मिस्टेक नि हाम्रो जीवनमा पनि हुनसक्छ। हेर्नुहोस् है, हाम्रो जीवनमा पनि हुनसक्छ। हामीले हाम्रो जीवनलाई जिउँदै गर्दाखेरि, विवाह गर्दाखेरि, जो विवाह गर्न लाग्नु भएको छ, विवाह गर्दाखेरि नि धेरैचोटि हामीले सम्पूर्ण कुरालाई हेर्नुपर्छ। रहन सहन, बानी व्यवहार, बोली चाली, पारिवारिक स्थितिहरू को कस्तो छ, कस्तो ऊ हुर्किएको छ, बढेको छ, सम्पूर्ण कुरालाई हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, ऊ केटा मान्छेको लेभल ऊ एक्लै बस्ने हुनसक्छ, तर केटी चाहिँ पुरा साथीहरू बनाएर हिँड्ने हुनसक्छ। यो भयो भने चाहिँ घरमा चाहिँ विवाहपछि झगडा पर्छ। हेर्नुहोस्, अनि केटा मान्छे पुरा साथी बनाउने, थुप्रो साथी बनाउने, केटी मान्छे चाहिँ एक्लै घरभित्र बस्ने, धुमधुम, यो चाहिँ झगडा पार्छ। अनि घरमा उसको बाउ आमाले उसलाई कसरी हुर्काएको छ, बढाएको छ, कसरी सिकाएको छ, पढाएको छ, यदि उसले त्यो कुराहरू चाहिँ अब विवाहपछि गर्न सकेन भने यो कुराले पनि के हुन्छ, नेपालमा सबैभन्दा के भएको रहेछ भन्दाखेरि चाहिँ अदालतमा हेर्ने हो भने रुटिङ अफ नेपाल मण्डलले हालेको थियो, लगभग 98,000 जति चाहिँ एक वर्षमा चाहिँ के हुन्छ डिभोर्सको केस, 98,000, यत्रो धेरै ठुलो। त्यसमाथि विश्वासीहरूको सबैभन्दा धेरै छ अरे, विश्वासीहरूको सबैभन्दा धेरै छ अरे। अनि त्यही कारणले गर्दाखेरि हामी हाम्रो जीवनमा निर्णय लिनुभन्दा अगाडि धेरैचोटि हामीले सोच्नुपर्छ। तपाईँ प्रार्थनामा कति बस्दै हुनुहुन्छ, तपाईँ उपवासमा कति बस्दै हुनुहुन्छ, परमेश्वरलाई तपाईँले कति साह्रो पुकारा गर्दै हुनुहुन्छ। अब्राहमको जीवनमा हेर्ने हो भने अब लोतलाई के भन्यो नि, तिमी दाहिने देब्रे जहाँ जान्छौ म तिम्रो ठिक विपरीत जान्छु, तिमीलाई जहाँ जान मन लाग्छ तिमी जाऊ, तिमीलाई म चोइस दिन्छु। उसले के गर्यो, उसले चोइस गर्यो, चुन्यो, ठिक छ यहाँ कति मेरो भविष्य राम्रो हुन्छ, मेरो छोराछोरी पनि असल हुन्छन्, राम्रो हुन्छन्। उसले सबै आफ्नो परिवारलाई, आफ्नो नोकर सम्पूर्णलाई पुरा कुम्रो काम्रो सब बोकेर गयो। अब्राहमले फेरि परमेश्वरलाई प्रार्थना, प्रभु तपाईँलाई म प्रार्थना गर्छु, तपाईँ कहाँ हुनुहुन्छ, म तपाईँलाई उचाल्छु, आराधना गर्छु। वेदी बनायो उसले। अनि परमेश्वरले हेर्नु, यस पृथ्वीमा हेर त, पूर्व पश्चिम उत्तर दक्षिण के चाहिन्छ तँलाई, सबै तेरै हो, सबै तेरै, जहाँ जान मन छ जा, सबै तेरै हो। लोतले आफ्नो जीवनमा कहिले पनि के गरेको छैन भन्दाखेरि प्रार्थना गर्ने काम गरेको छैन। राम्रोसँग बाइबल पढ्नुहोस्, उसले प्रार्थना गर्ने काम गरेको छैन, उसले आराधना गर्ने काम पनि गरेको छैन। परमेश्वरलाई के भनेर सोधेको पनि छैन। प्रभु के गरौँ त म, काम गरौँ कि नगरौँ, विदेश जाउँ कि नजाउँ, मेरो भिसा लाग्छ कि लाग्दैन, विवाह गरौँ कि नगरौँ, सिकौँ कि नसिकौँ, म के चाहिँ गरौँ भनेर उसले लोतको जीवनमा कहिले पनि सोधेको छैन। उसले केलाई हेरेको छ भन्दाखेरि यस आराम सांसारिक कुरामा दौडेको दौडी दौडेको दौडी दौडेको दौडी दौडेको दौडिन्छ। त्यही भएको कारणले गर्दाखेरि एउटा धर्मी व्यक्ति चाहिँ कहाँ चाहिँ दौडिनुपर्छ भन्दाखेरि परमेश्वरको मन्दिर, परमेश्वरको घरमा दौडिनुपर्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। अनि त्यसपछि हेर्नुहोस् तपाईँको प्रार्थना कति शक्तिशाली हुन्छ। मान्छेले तपाईँलाई के भन्छ, मलाई प्रार्थना गरिदिनुहोस् भन्न आउँछन्, अनि हाम्रो प्रार्थना हुँदैन, अनि हाम्रो जीवनको कुराहरू केही पनि हुँदैन, अनि हामी ठुलो ठुलो चाहना इच्छा गरेर बसिरहेको हुन्छ, अनि हाम्रो जीवनमा हुँदै हुँदैन। यत्रो वर्ष भयो हामीले प्रभुलाई पाएको, तर हाम्रो जीवनको एक छेउ पनि भाग पनि परिवर्तन भएन भने के हो, के भन्ला मान्छेले? त्यही कारणले गर्दाखेरि हाम्रो मण्डलीमा धेरै नयाँहरू हुनुहुन्छ। तपाईँले आफ्नो जीवनलाई सही बनाउनु भयो भने तपाईँको जीवनको प्रार्थना पनि शक्तिशाली र प्रभावशाली हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हुन्छ, म वचनलाई यत्तिकैमा राख्छु र हामी सबैजना उभिँदैछौँ। हाम्रो क्वायरहरू अगाडि आइदिनुहोस्, हाम्रो समय सकिसकेको छ। योभन्दा पछि भागलाई म अर्को चोटि तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ।